प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो हालैको स्पेन भ्रमणलाई लिएर मान्छे छाडेको भनी लगाइएको आरोपबारे मुख खोलेका छन्। उनले यो आरोपलाई घटिया, अराजक र झुटो प्रचारको संज्ञा दिँदै त्यसको खण्डन गरेका छन्। प्रतिनिधि सभामा समेत प्रतिपक्ष दलका सांसदहरूले यसबारे जवाफ मागिरहेका बेला प्रधानमन्त्री ओलीले झापाको दमकमा एक सडक आयोजनाको उद्घाटन गर्दै यस्ता वाहियात कुराको जवाफ दिन आवश्यक नभएको बताएका छन्। तर प्रधानमन्त्रीले यसरी खण्डन गरिरहँदा यही प्रकरणमा उनी विरुद्ध अख्तियारमा उजुरी परेको छ। यस्तै प्रधानमन्त्री सहभागी कार्यक्रमको बहानामा मानव तस्करको गिरोहले नेपाली युवालाई युरोप पुर्याएको डरलाग्दो तथ्य समेत सार्वजनिक भएको छ। प्रधानमन्त्री ओलीले आफ्नो स्पेन भ्रमण सफल भएको र त्यसलाई सहन नसकेर विपक्षी तथा अराजकतावादी तत्त्वहरूले आफू विरुद्ध नियोजित रूपमा घटिया प्रचार गरेको आरोप लगाए। उनले भने, म स्पेन गएको थिएँ, त्यहाँ हाम्रो भूमिका असाध्यै राम्रो भयो, त्यो सहन नसकेर मान्छे छाडेर आयो भन्ने जस्ता कुरा गरे। त्यो हुन सक्ने कुरा हो, प्रमाणित गर्न सकिने कुरा हो। यस्तो राजनीति नगर्न म सबैलाई सुझाव दिन चाहन्छु। आज मात्रै राष्ट्रपा सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री ओली सहभागी स्पेनको कार्यक्रममा गएका नेपालीहरू नफर्किएको विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग समेत गरेकी छन्। यसअघि प्रतिनिधि सभामा राष्ट्रपा सांसद सोभिता गौतमले यो विषय उठाएकी थिइन्। लगत्तै परराष्ट्र मन्त्रालय एमालेका प्रमुख सचेतक महेश बर्तौला र प्रधानमन्त्रीको सचिवालयले पनि आरोपको खण्डन गर्दै को को फर्किएनन् भनी नाम देखाउन चुनौती दिएका थिए। प्रधानमन्त्रीले आरोपलाई ठाडै अस्वीकार गरे पनि उनको भ्रमणको मौका छोपेर मानव तस्करहरूले संयुक्त राष्ट्रसंघको कार्यक्रमलाई ढाल बनाएको भेटिएको छ। प्रधानमन्त्री ओली विकासका लागि वित्तको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन स्पेन गएका थिए। सोही सम्मेलनमा गैर सरकारी संस्थाको प्रतिनिधि बनेर सहभागी हुने भन्दै केही युवाहरूलाई युरोप छिराइएको खबर बाहिरिएको छ। स्पेनमा रहेका एक नेपाली युवालाई उद्धृत गर्दै मानव तस्करीमा संलग्न गिरोहले उनीहरूबाट लाखौं रकम असुलेर एनजीओको नक्कली कागजातका आधारमा सम्मेलनमा सहभागिताका लागि अनलाइन फारम भरेको बताइएको छ। त्यसका आधारमा आयोजकले पठाएको लेटर अफ एप्रुभल देखाएर उनीहरूले दिल्ली स्थित स्पेनको दूतावासबाट भिजा लिएका थिए। यीमध्ये केही युवा प्रधानमन्त्री ओलीसँगै एउटै विमानमा स्पेन गएका थिए र उनीहरूले प्रधानमन्त्रीसँग तस्बिर समेत खिचाएका थिए। यद्यपि उनीहरू प्रधानमन्त्रीको औपचारिक भ्रमण टोलीमा भने सामेल नभएको भनिएको छ। प्रधानमन्त्री स्पेन उडेको भोलिपल्टै विमानस्थलका कर्मचारीहरूलाई 55 जनाको शंकास्पद सूची प्राप्त भएको थियो। सोही दिन खानेपानी मन्त्री प्रदीप यादव सहितका अधिकारीहरू स्पेन जाँदै थिए। एयरलाइन्सका अधिकारीहरूका अनुसार त्यस रात विभिन्न उडानबाट स्पेन जान लागेका 25 जनालाई उतारिएको थियो। एयरलाइन्सका अधिकारीहरूका अनुसार त्यस रात विभिन्न उडानबाट स्पेन जान लागेका 25 जनालाई उतारिएको थियो। तीमध्ये धेरैले नक्कली कागजात बोकेका थिए र केहीले त आफू किन स्पेन जाँदैछु भन्ने समेत स्पष्ट बताउन सकेका थिएनन्। विमानस्थलमा कडाई गरिए पनि गिरोहका केही सदस्य सफल भए। काठमाडौँबाट दोहा ट्रान्जिट हुँदै स्पेनको म्याड्रिड पुगेपछि केही युवाहरू सम्मेलन स्थलतर्फ नगई गिरोहले व्यवस्था गरेको छुट्टै ठाउँमा बसे। हालसम्म कम्तीमा 7 जना युवा स्पेनमै लुकेर बसेको खबर बाहिरिएको छ। एकातिर प्रधानमन्त्री ओली राजनीतिक प्रतिशोधको आधारमा आरोप लगाइएको भन्दै आक्रोशित छन् भने अर्कोतिर उनको भ्रमणको आडमा एउटा संगठित अपराध मौलाएको तथ्य बाहिरिएको छ। अर्कोतर्फी प्रधानमन्त्री केपी शर्मा ओलीसँगै स्पेन गएकाहरू नफर्किएको विषयमा छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। सिन्धुलीका युवराज सफलले आज आयोगमा उजुरी दर्ता गराएका हुन्। गत असार 16 गतेदेखि 21 गतेसम्म स्पेनमा भएको International Conference on Financing for Development of United नेसन्समा सहभागी हुन प्रधानमन्त्री ओलीको नेतृत्वमा गएको नेपाली प्रतिनिधि मण्डलका 10 जना नफर्किएको समाचार आइरहेको जनाउँदै उनले अनुसन्धानको माग गरेका छन्। तेह्रथुमका फुर्बा जीवन, काभ्रेका राजेश, झापाका एटराज प्रणीयता, ताप्लेजुङका डन्डु, शिक्षा चितवनका अर्जुन, म्याग्दीका रविन र पर्वतका हरिप्रसाद नफर्किएको र उनीहरूसँग लाखौं रकम असुलेको उजुरीमा उल्लेख छ। विभिन्न देशका राष्ट्र प्रमुख, विश्व तथा क्षेत्रीय संघ संस्था, संयुक्त राष्ट्र संघ प्रणालीका पदाधिकारी तथा मुलुककै प्रधानमन्त्री जस्तो व्यक्ति सहभागी कार्यक्रममा मानव तस्करहरूले लाखौं रकम असुलेर नेपाली तस्करी गरी विदेश लैजानुले सिंगो देशको बेइज्जती भएको उजुरकर्ताको भनाइ छ। यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री ओलीले लिनुपर्ने उल्लेख गर्दै उजुरीमा भनिएको छ, उहाँले नैतिकताको आधारमा तत्काल प्रधानमन्त्री पदबाट राजीनामा दिएर मानव तस्करी प्रकरणमा उहाँमाथि छानबिन गरी आवश्यक कानूनी कारवाही समेत गर्नुपर्ने देखिन्छ। मानव तस्करी प्रकरणमै समातिएका कोशी प्रदेशका तत्कालीन आन्तरिक तथा कानून मन्त्री लीलावल्लभ अधिकारीलाई जसरी प्रधानमन्त्री ओलीलाई पनि तत्काल पक्रेर कारवाही अघि बढाउनु पर्ने माग छ। साथै तस्करी प्रकरणमा 10 जनाको नाम समावेश तथा कागजात तयार पार्ने भूमिकामा को थिए, कार्यक्रममा कसरी उनीहरूको नाम घुसाइयो, प्रधानमन्त्रीले के आधारमा उनीहरूलाई भ्रमण टोलीमा राखे, यो विषयमा प्रधानमन्त्रीको धारणा के छ भनी उनलाई अख्तियारमा बोलाएर बयान लिन पनि उजुरीमा आग्रह गरिएको छ। यो उजुरीलाई प्राथमिकताको साथ अनुसन्धान गरी यस प्रकरणमा प्रधानमन्त्रीको संलग्नता के कति छ वा छैन, छ भने कसरी छ, छैन भने कसरी छैन? यति धेरै संख्यामा मानव तस्करी हुँदा प्रधानमन्त्रीलाई जानकारी हुनुपर्ने हो वा होइन? कतै प्रधानमन्त्रीकै संलग्नतामा त यो भइराखेको छैन वा उहाँलाई गुमराहमा पारेर मानव तस्करी भएको हो? यसको जवाफ सिंगो नेपाल र नेपाली नागरिकले खोजिरहेका छन्। अत यस प्रकरणलाई छिटो छरितो तरिकाले अनुसन्धान गरी दोषीलाई हदैसम्मको कारवाही गर्न यो उजुरी पेश गर्दछु, युवराज सफलले भनेका छन्।